दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल साउन महिनाको 27 गते मंगलबार। दर्शक महानुभावहरू, आज अन्तर्राष्ट्रिय युवा दिवस पनि। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। विशेष गरी पछिल्लो समय देशको राजनीतिक रस्साकसीबारे महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई किन जेलमै राखियो, उनलाई बाहिर निस्किन दिएन, यसबारे पनि विशेष रिपोर्ट छ। विद्यादेवी भण्डारीप्रति निकै आक्रामक किन बने त प्रधानमन्त्री केपी शर्मा ओली, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओली बाहेक कम्युनिस्ट घटकहरू के एक हुँदैछन् त, यसबारे पनि विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाहले पार्टी खोल्ने बारे निकै ठुलो खबर छ भने यता पूर्व राजा ज्ञानेन्द्र शाहको के छ त रणनीति, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। देशभर बाढी पहिरोले कहाँ कहाँ विटण्ड मचाएको छ, यसबारे खबर छ। रवि लामिछानेलाई बैंक जमानतमा रिहाई गर्न रूपन्देही जिल्ला अदालतले किन गर्यो अस्वीकार, थुनामै रहने। उत्कर्षमा विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको टकराव। मदन भण्डारी फाउन्डेसन ठगी खाने भाँडो बनेको केपी शर्मा ओलीको गम्भीर र डरलाग्दो आरोप। ओलीले आफै बनाएको मदन भण्डारी फाउन्डेसनमाथि खनिए पाखण्डीले ठगी खाने भाँडो बनाएको गम्भीर आरोप। भारतको उत्तराखण्डको बाढीमा 26 जना नेपाली बेपत्ता भएको दूतावासको निकै ठुलो खुलासा। जलिरहेको शवबाट हड्डी निकालेको आरोपमा पक्राउ परेका दुईजनालाई 7 दिन म्याद थप। अदालतले किन दिएन रविलाई बाहिर निस्कने आदेश? रवि लामिछानेलाई थुनामै राख्ने आदेश गरिएपछि निकिता पौडेलले भनिन्, थाकेकी छैन, सरकारले गरेको अन्याय विरुद्ध निरन्तर लड्नेछु। विपिन जोशीलाई खोज्न इजरायल पुगे आमा र बहिनी, के छ त्यहाँको स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। भारतमा विपक्षी दलका नेता राहुल गान्धी परे पक्राउ। बाढी पहिरोका कारण देशभरका 9 राजमार्ग पूर्ण रूपमा अवरुद्ध। सिडिओ कार्यालयमा अनलाइन मिडिया दर्ता गर्नुपर्ने व्यवस्था विरुद्ध सर्वोच्च अदालतमा पर्यो रिट। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वारमा जुटेन सहमति, 9 जनामै प्रारम्भिक निर्वाचनमा जाने निर्णय। भिजिट भिसामा डिपी अर्यालमाथि पानीमाथिको ओभानो बनेर पन्छिन खोज्दैछन् भन्दै महेश बस्नेतको गम्भीर आरोप। 3 प्रदेशमा धेरै भारी वर्षाको सम्भावना कहाँ कहाँ हो त, के के हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। स्याङ्जामा सम्बन्ध विच्छेद र बाल विवाहको संख्या उच्च। र दर्शक महानुभावहरू, सुनसरी सवारी दुर्घटना, मृतकको संख्या 5 पुग्यो, 23 जनाको उपचार जारी। रवि लामिछानेमाथि राज्यको अत्याचार, मानव अधिकार आयोगले बाहिर ल्यायो सत्य तथ्य, अब के गर्दैछन् गृहमन्त्री रमेश लेखकले? खतिवड़ाको नेतृत्वमा समिति बैठक अगाडि बढ्ने वा नबढ्ने सभामुख देवराज घिमिरेको चासो लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, हमासले बन्धक बनाएका कञ्चनपुरका विपिन जोशीको रिहाईको माग गर्दै उनकी आमा पद्मा जोशी र बहिनी पुष्पा इजरायल पुगेका छन्। सोमबार राति उनीहरू इजरायल पुगेका हुन्। उनीहरूलाई स्वागत गर्न नेपालका लागि इजरायलका पूर्व राजदूत हेनान गोडार, नेपाली राजदूत धनप्रसाद पण्डित र विपिनका साथीहरू विमानस्थल पुगेका थिए। यसअघि पूर्व राजदूत गोडार नेपालमा हुँदा विपिनको परिवारलाई भेट्न कञ्चनपुर पुगेका थिए। त्यसबेला उनले विपिनको सकुशल उद्धारका लागि पहल गर्ने आश्वासन समेत दिएका थिए। आमा पद्मा र बहिनी पुष्पा नेपाल स्थित इजरायली दूतावासको पहलमा सोमबार बिहान 9 बजेको फ्लाइ दुबईको उडान मार्फत इजरायल प्रस्थान गरेका थिए। इजरायलको किबुजबाट सन् 2023 अक्टोबर 7 मा हमासले अपहरण गरेका विपिन जोशीको रिहाईका लागि अन्तर्राष्ट्रिय स्तरमा दबाव बढाउन आमा पद्मा र बहिनी पुष्पा इजरायल गएका हुन्। इजरायलले विपिनकी आमा र बहिनीलाई संयुक्त राष्ट्रसङ्घसम्म पुर्याउने तयारी समेत गरेका छन्। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि सम्बन्धी अध्ययनका लागि इजरायल पुगेका विपिन जोशी दक्षिणी इजरायलको किबुजबाट अपहरणमा परेका थिए।
दर्शक महानुभावहरू, अन्तत सहकारी ठगी मुद्दाको फैसला हुनु अघि नै बिगो तिरेर छुटकारा पाऊँ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मागलाई जिल्ला अदालत रूपन्देहीले अस्वीकार गरिदिएको छ। नेपालको फौजदारी न्याय प्रणालीमा खासै अभ्यास नभएको प्रावधानमा टेकेर रवि लामिछानेले दिएको निवेदनमा माग बमोजिमको आदेश जारी गर्न अस्वीकार गरिएको हो। सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दामा सुरुमा रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरौटीमा रिहाई गर्न दिएको आदेश उच्च अदालत तुलसीपुरले तत्कालीन गोर्खा मिडिया नेटवर्कका प्रबन्धक निर्देशक रवि लामिछानेलाई जिल्लाको आदेश बदर गर्दै पूर्वपक्षका लागि थुनामा पठाएको हो। रवि लामिछानेले गरेको थाहा छैन भन्ने दावी पत्यार लाग्दो नभएको भन्दै उच्च अदालतका न्यायाधीश रमेश ढकाल र स्वीकृत पराजुलीले इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको थिए। उक्त आदेशलाई गत जेठ 10 गते सर्वोच्चका न्यायाधीश नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले समेत सदर गरेको छ। उक्त आदेश सर्वोच्च अदालतबाट समेत सदर भइसकेको अवस्थामा रवि लामिछानेले मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 71(2) ले दिएको अधिकार प्रयोग गर्दै बिगो बापतको रकम बैंक जमानत मार्फत बुझाउने भन्दै निवेदन दिएका थिए। उक्त दफाले अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मानसिक आधार प्राप्त हुन आएमा थुनामा रहेको व्यक्तिलाई छाड्न सक्ने अधिकार दिएको छ, जसमा उल्लेख गरिएको छ दफा 76 वा दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मानसिक आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि त्यो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छोड्ने आदेश दिन सक्नेछ। यो प्रावधानमा टेकेर बिगो नै तिर्न तयार भएका रवि लामिछानेलाई तीनवटा कारण देखाउँदै सोमबार न्यायाधीश नारायण सापकोटाको इजलासले थुना मुक्त गर्न अस्वीकार गरेको छ। यसको मतलब सर्वोच्च अदालतबाट समेत सदर भएको पूर्वपक्ष थुनाको आदेशलाई जिल्ला अदालतले फरक दफा समातेर परेको निवेदनमा आदेश गरेर छाड्न तयार भएन। कानुनका जानकारहरूले फैसला अघि नै बिगो बुझाउने प्रस्तावप्रति आश्चर्य व्यक्त गरेका छन्। रवि लामिछानेले जमानत दिएर बाहिर बसेर मुद्दा पूर्वपक्ष गरी पाऊ भनी दिएको निवेदनलाई अदालतले विचारणीय भनेको छ, तर उनीमाथि सङ्गठित अपराधको समेत कसुर लागेको, बिगो एकिङ नभइसकेको र मुद्दामा प्रमाण बुझ्ने काम धमाधम भएकाले छाड्न स्वीकार गरिएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेलाई थुनामै राख्ने आदेश गरिएपछि निकिता पौडेलले भनिन्, थाकेको छैन, सरकारले गरेको अन्याय विरुद्ध निरन्तर लड्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेल लामिछानेले आफू नथाकेको भन्दै श्रीमानले न्याय नपाएसम्म निरन्तर लडिरहने बताएका छन्। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेले बिगो बराबरको धरौटी रकम बुझाएर रिहाई गर्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका थिए, तर अदालतले लामिछानेको माग बमोजिम आदेश भने गरेन। अर्थात् रवि लामिछानेलाई थुनामै पठाउने आदेश गरिएको छ। रूपन्देही जिल्ला अदालतले सोमबार रवि लामिछानेको निवेदनमाथि सुनवाई गर्दै माप बमोजिम नहुने आदेश दिएको हो। यसैबीच दर्शक महानुभावहरू, अदालतको आदेशपछि रवि लामिछाने पत्नी निकिताले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै संविधानले दिएको हरेक अधिकारमा टेकेर लडिरहने बताएकी छन्। यसैबीच सरकारले साधेको प्रतिशोध र गरेको अन्याय विरुद्ध निरन्तर लडिरहने समेत निकिता पौडेलले बताएकी हुन्। दर्शक महानुभावहरू, यसैबीच यता भारतको उत्तराखण्डको बाढीमा 26 जना नेपाली बेपत्ता भएका छन् भन्दै नेपाली दूतावासले बताएको छ। भारतको उत्तराखण्डमा अघिल्लो हप्ता आएको बाढीमा 26 जना नेपाली बेपत्ता भएको दूतावासले जनाएको छ। दिल्लीमा रहेको नेपाली दूतावासका अनुसार उत्तर कोशीको धारालीमा 21 र पौडी गढवालको बङ्कुरमा 5 जना गरी 26 जना बेपत्ता भएका छन्। धराली क्षेत्रमा हराएकाहरूमा जनकबहादुर साई, रवि सिंह, करणबहादुर, रोबिन सिंह, गगनबहादुर लगायतका रहेका छन् भने दर्शक महानुभावहरू, दूतावासका अनुसार पौडी गढवालमा बेपत्ता भएकाहरू नरेन्द्र खड्का, सन्ध्या खड्का, रोमन खड्का, अमृता परिवार र विमल विक रहेका छन्। उत्तर कोशीको धाराली क्षेत्रमा गएको मङ्गलबार आरीघोप्टे वर्षापछि क्षीरगङ्गा नदीमा आएको बाढीले गङ्गोत्री मार्गमा पर्ने धादली बजार तहस नहस गरेको छ। धादली क्षेत्रमै होटेल तथा स्याउ फार्ममा काम गर्न गएका नेपालीहरू बाढीमा परेको अनुमान गरिएको छ भने धराली क्षेत्रमा फोन र विद्युत सेवा अब सुरु भएपछि खोजीको काम तीव्र भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, निकै दुःखद खबर छ। भारत उत्तराखण्डको बाढीमा 26 जना नेपाली बेपत्ता भएको दूतावासले बताएको हो। दर्शक महानुभावहरू, यसैबीच यता विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको टकराव निकै उत्कर्षमा पुगेको छ। मदन भण्डारी फाउन्डेसन ठगी खाने भाँडो बनेको केपी शर्मा ओलीले गम्भीर आरोप विद्यादेवी भण्डारीलाई लगाएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसनबारे प्रश्न उठाएका छन्। सोमबार च्यासलमा मदन आश्रित प्रतिष्ठानका पदाधिकारीहरूलाई शपथ खुवाउँदै उनले फाउन्डेसन ठगी खाने भाँडो बनेको गम्भीर आरोप लगाएका हुन्। त्यो त्यत्तिकै व्यक्तिगत बनाइएको छ, व्यक्तिको हो कि परिवारको हो जस्तो गराइएको छ। पूर्व राष्ट्रपतिलाई लक्षित गर्दै ओलीले भने, श्रीमान श्रीमतीको हो कि आन्दोलनको निमित्त काम गर्दछ कि के हो? केपी शर्मा ओलीले भने, त्यो ठगी खाने भाँडो बनेको छ, त्यो पार्टीका नाममा बनाइएको संस्था हो। पछिल्लो समय नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई लक्षित गर्दै केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसनको काम कारबाहीप्रति आक्रोश व्यक्त गरेका हुन्। पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण रोकेर नेकपा एमाले सक्रिय राजनीतिमा आउन नदिने प्रयास त गरे तापनि विद्यादेवी भण्डारीले भने फाउन्डेसन मार्फत पार्टीको समानान्तर गतिविधि अगाडि बढाएकी छन्। त्यसपछि केपी शर्मा ओली रन्थनिएका हुन्। फाउन्डेसनले जननेता मदन भण्डारीको हरेक जयन्ती मनाउने तयारी गरिरहेको छ। यसैबीच त्यसै मार्फत भण्डारीले आफ्नो सक्रियता बढाउन सम्पर्क कार्यालय खोलेरै राजनीति गतिविधिलाई बढुवा दिन लागेकी हुन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्षधरले उनलाई रोक्न भागीरथ प्रयत्न गरे तापनि त्यसलाई चुनौती दिँदै विद्यादेवी भण्डारीले आफ्ना गतिविधिलाई झनै तीव्रता दिएकी छन्। दर्शक महानुभावहरू, यसैबीच जलिरहेको शवबाट हड्डी निकालेको आरोपमा पक्राउ परेका दुईजनालाई 7 दिन म्याद थप गरिएको छ। पशुपति स्थित आर्यघाटमा जलिरहेको शवबाट हड्डी निकाल्ने प्रयासमा संलग्न अभियोगमा पक्राउ परेका दुईजनालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले 7 दिन म्याद थप गरेको छ। यही साउन 23 गते पशुपति आर्यघाटमा 2 नम्बर चितामा शव जलाउने क्रममा जल्दै गरेको शवबाट हड्डी निकाली अन्यत्र लैजाने बेच्ने उद्देश्यबाट बट्टामा राखेको भन्ने विषयमा वाद विवाद भई अभद्र व्यवहार गरेकाले नियन्त्रणमा लिएका दुईजनालाई हिजो जिल्ला प्रशासन कार्यालयले 7 दिन म्याद थप गरेको थ्यापको अनुमति दिएको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता कुलदीप चन्दले जानकारी दिएका छन्। उनले भने हड्डी निकाल्ने प्रयासमा संलग्न अभियोगमा काभ्रे मण्डन देउपुर 5 घर भई पशुपति स्थित गौरीघाट बस्ने 61 वर्षीय गणेश प्रसाद ढकाल भन्ने जीवनाथ ढकाल र उदयपुर कटोरी 8 घर भई काठमाडौँ गोठाटार बस्ने 24 वर्षीय विनायक मैनानीलाई प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। नियन्त्रणमा लिएका दुवैजनालाई अभद्र व्यवहार गर्न नहुने कसुरमा म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता भारतमा विपक्षी दलका नेता राहुल गान्धी पक्राउ परेका छन्। भारतको लोकसभामा प्रमुख विपक्षी नेता राहुल गान्धीलाई प्रहरीले हिरासतमा लिएको छ। मतदाता नामावलीमा लाखौंको संख्यामा हेरफेरी भएको आरोप लगाउँदै विपक्षी दलले निर्वाचन आयोग घेराउ गर्न खोज्दा उनीहरू पक्राउ परेका हुन्। लोकसभामा विपक्षी नेताहरूको नेतृत्वमा मार्च पास निकालिएको थियो। मार्च पास निकाल्ने क्रममा दिल्ली पुलिसले राहुल गान्धी सहित केही विपक्षी सांसदहरूलाई हिरासतमा लिएको जनाइएको छ। हिरासत जाँदै गर्दा गान्धीले संविधान बचाउन आफूहरू सडकमा आएको प्रतिक्रिया दिएका छन्। उनले सत्तापक्षले मतदाता नामावलीमा धाँधली गरेको आरोप लगाउँदै यसलाई एक व्यक्ति एक मतको लडाईँ बताएका छन्। मार्च पासमा प्रियङ्का गान्धी, समाजवादी नेत्री डिम्पल यादव, महुआ मोइत्रा, सञ्जय राउत लगायत पनि सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बाढी पहिरोका कारण देशभरका 9 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। मुलुकभर परेको वर्षासँगै आएको बाढी पहिरोका कारण देशभरका 9 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। अवरुद्ध भएका सडकहरूमा सङ्खुवा सभाको भोटखोला गाउँपालिका स्थित कोशी राजमार्ग, खोटाङको हलेसी तुवाचुङ नगरपालिका स्थित मध्य पहाडी लोकमार्ग, रसुवाको गोसाईकुण्ड गाउँपालिका स्थित नेपाल चीन नाका जोड्ने पुल, रसुवाको गोसाईकुण्ड गाउँपालिका स्थित पासाङ लामु राजमार्ग, रसुवाकै उत्तरगङ्गा गाउँपालिका स्थित गल्छी त्रिशुली मैलुङ सडक खण्ड, सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका स्थित अरनीको राजमार्ग रहेका छन्। त्यसै गरी बागलुङको बागलुङ नगरपालिका स्थित कालीगण्डकी करिडोर, मुस्ताङको बाजुरा बरागुङ मुक्ति क्षेत्र गाउँपालिका स्थित बेनी जोमसोम कोरोला सडक र रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका स्थित जाजरकोट डोल्पा भेरी करिडोर सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जानकारी दिएको छ। यसैबीच काठमाडौँको टोखाबाट नुवाकोट जाने सडक खण्ड, तेह्रथुमको लालीगुराँस नगरपालिका स्थित मध्य पहाडी राजमार्ग, बागलुङको बागलुङ नगरपालिका दबल्याङ स्थित कालीगण्डकी करिडोर, नवलपरासी पूर्वको गैँडाकोट नगरपालिका स्थित कालीगण्डकी करिडोर, तनहुँको पूर्व पृथ्वी राजमार्ग एकतर्फी रूपमा सञ्चालन गर्न सकिने अवस्था रहेको पनि जानकारी प्राप्त भएको छ। त्यसैगरी पर्वतको जलजला गाउँपालिका स्थित बेनी मलढुङ्गा सडक, दाङको लमही नगरपालिका स्थित राप्ती राजमार्ग र रोल्पाको परिवर्तन गाउँपालिका स्थित शहीद राजमार्ग एकतर्फी रूपमा सञ्चालन गरिएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सिडिओ कार्यालयमा अनलाइन मिडिया दर्ता गर्नुपर्ने व्यवस्था विरुद्ध सर्वोच्चमा रिट परेको छ। अनलाइन सञ्चार माध्यमलाई जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुपर्ने गरी ल्याइएको कानुन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अनलाइन सञ्चार माध्यमलाई सिडिओ कार्यालयमा दर्ता तथा नवीकरण गर्ने गरी बनेको संशोधित कानुनलाई बदर गर्न माग गर्दै सर्वोच्चमा सोमबार रिट दायर भएको हो। उक्त रिट सूचना तथा प्रसारण विभाग मार्फत हुँदै आएको अनलाइन मिडिया दर्ता तथा नवीकरणलाई स्थगन गर्ने पत्रलाई बदर गर्न माग गरिएको छ। सर्वोच्चका प्रवक्ता तथा सहरजिस्ट्रार अच्युत कुइकेलले केही दिन अघि प्राप्त भएको रिट दायर भएको बताएका छन्। अधिवक्ता अनिल आचार्य, कानुन खबर प्रणालीका प्रधान सम्पादक सुमन कुमार लुइटेल र बिड मिडिया प्रणालीका अध्यक्ष वकिल गिरीले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, सञ्चार तथा सूचना प्राविधि मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, सूचना विभाग, प्रेस काउन्सिल लगायतलाई विपक्षी बनाएका छन्। सरकारले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको ऐन 2082 मार्फत छापखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048लाई संशोधन गरी साउन 14 गते राजपत्रमा प्रकाशित गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता स्याङ्जामा सम्बन्ध विच्छेद र बाल विवाहको संख्या उच्च रहेको छ। स्याङ्जामा आर्थिक वर्ष 2081-82 मा सम्बन्ध विच्छेद र बाल विवाह गर्नेको संख्या उच्च रहेको देखिएको छ। जिल्ला अदालत स्याङ्जाले सार्वजनिक गरेको वार्षिक प्रगति विवरण र गण्डकी प्रदेश जनस्वास्थ्य कार्यालय स्याङ्जाले दिएको तथ्याङ्कका आधारमा सम्बन्ध विच्छेदका घटना र बाल विवाहको तथ्याङ्क उच्च देखिएको हो। उमेर नै नपुगी विवाह गर्ने संख्या उच्च हुनु र सम्बन्ध विच्छेदका घटना बढ्नुले स्याङ्जालाई गम्भीर सामाजिक समस्याका रूपमा हेरिएको छ। बालविवाह हुनु र सम्बन्ध विच्छेदका घटनाहरू एक अर्कासँग जोडिएको हुन सक्ने अनुमान गरिएको छ। जिल्ला अदालतले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अदालतमा दर्ता भएका अधिकांश मुद्दा मध्ये सबैभन्दा धेरै सम्बन्ध विच्छेद रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेमाथि राज्यको अत्याचार देखिएको छ। मानव अधिकार आयोगले बाहिर सत्य तथ्य ल्याइदिएको छ। कुनै व्यक्तिमा आरोप लागेमा न्यायिक निरूपण हुन्छ, दोषी भई दण्ड सजाय अनि निर्दोष भई सफाई पाउँछ। रासपा सभापति रवि लामिछानेमाथि पनि चारवटा सहकारी ठगीको आरोप छ। उनी सहकारीको सञ्चालक सदस्य भएर होइन, जीबी राई समूहले खोलेको ग्यालेक्सी टेलिभिजनमा प्रबन्धक निर्देशक भएका हैसियतले उनले गरेको खर्चमाथि प्रश्न उठेको छ। उनी अहिले कानुनको कटघरामा छन्। कुनै पनि तहका अदालतले रवि लामिछानेलाई दोषी ठहर गरेका छैनन्। काठमाडौँ, चितवन, रूपन्देही र कास्की जिल्ला अदालतले त उनलाई धरोटीमा छाडेका हुन्। अनि उच्च अदालत तुलसीपुर बुटवल इजलासले पनि मुद्दाको छिनोफानो गरेको होइन, पछि ठहरे बमोजिम हुने गरी पूर्वपक्षका लागि मात्र पठाएको हो। त्यही निवेदनलाई सर्वोच्चले पनि सदर गरिदिएका हुन्। रवि गत 23 चैतदेखि रूपन्देही कारागार भैरवाको हिरासतमा छन्, तर हिरासतमा रहँदा न्यूनतम मानव अधिकारको पनि ग्यारेन्टी रहेको पाइएको छैन। रवि लामिछानेलाई भेट्न पुगेका नेताहरूले यो विषयमा प्रश्न उठाउँदै आएका थिए, तर कारागार प्रशासनले कुनै भेदभाव नगरेको भन्दै टार्दै आएको थियो। जब सोमबार राष्ट्रिय मानव अधिकार आयोगको टोली अनुगमनमा गर्यो, त्यसपछि सत्य तथ्य उजागर भइदिएको हो। आयोगका सदस्य लीला थापा नेतृत्वको टोलीले कारागार अनुगमन गर्नुका साथै रवि लामिछाने कैद रहेको भवनमा पनि पुग्यो। आयोगकी सदस्य थापा लुम्बिनी प्रदेश प्रमुख हरि ग्यावाली, अनौपचारिक क्षेत्र सेवाका इन्सेक कि रिमा बेसी लगायतको टोली कारागार पुगेको हो। टोलीले रवि लामिछानेलाई राखिएको 4 नम्बर बलकको अवस्था प्रत्यक्ष अवलोकन गरेको छ। सदस्य थापाका अनुसार झ्याल बन्द गरिएको पाइएको छ, भेन्टिलेसन पनि छैन। कोठामा दुईवटा पंखा छन्, जसमध्ये एउटा विवाह समारोहमा प्रयोग हुने ठूलो पंखा र अर्को स्ट्यान्ड पंखा राखिएको पाइएको छ। टोलीले रवि लामिछानेलाई हिँडडुल गर्ने, पत्रपत्रिका पढ्ने र भेटघाट गर्न पाउने अधिकार पनि सुनिश्चित गर्न कारागार प्रशासनलाई निर्देशन दिएको छ। रविलाई राखिएको बलकको झ्याल खोल्ने, शौचालयको सुधार गर्ने र अदालतको आदेश अनुसार आवश्यक भए स्थानान्तरण गर्ने विषयमा पनि सरकार र गृह मन्त्रालयलाई व्यवस्था गर्न आग्रह गरिने उनको भनाइरहेको छ। बन्दी आफैले स्थानान्तरणको आग्रह गर्दा पनि नगर्नु वा गर्न नसक्नुको कारण सरकारले स्पष्ट गर्नुपर्ने उनले बताएका छन्। कारागार व्यवस्थापन विभागले तुरन्त सुधारका कदम चाल्नुपर्ने समेत उनले बताएका छन्। टोलीले रवि लामिछानेसँगै झन्डै आधा घण्टा कुराकानी गरेको थियो। त्यस क्रममा रवि लामिछानेले तीनवटा विषयमा ध्यान आकर्षण गराए। रविले पहिलो माग हिँडडुल र स्वच्छ हावा प्राप्त गर्न पाउनुपर्ने भएको भनेका छन्। सूचनाको हक पनि आफूलाई पत्रपत्रिका पढ्न पाउनुपर्ने उनको माग छ। त्यस्तै आफूलाई अदालतले अनुमति दिइसक्दा पनि स्थानान्तरण किन गरिएन भनेर उनले सोधेका छन्। रविले दिल्ली बजार कारागार स्थित स्थानान्तरणको माग गर्दै गत जेठमै निवेदन दिएका थिए, तर काठमाडौँ आउँदा रविले पार्टी गतिविधि बढाउन सक्ने र मिडियाको पहुँच पनि बढाउन सक्ने देखिएपछि गृहमन्त्री रमेश लेखकले आरजु देउबा राणाको निर्देशनमा रोकिदिएको भन्ने आरोप लागेको छ। दर्शकबिन, यसैबीच यता रूपन्देही अदालतमा रवि लामिछानेको रिहाई निवेदनमाथि बहस जारी भइराखेको छ। यति बेला रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूलाई रिहाई गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा दिएको निवेदनमा सोमबार बहस जारी रहेको छ। न्यायाधीश नारायण सापकोटाको इजलासमा बहस भइरहेको जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी पद्म अर्यालले जानकारी दिएका छन्। आज नै आदेश आउन सक्ने पनि बताइएको छ। रवि लामिछाने गत चैत 25 गतेदेखि बुटवलको सुप्रिम सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका छन्। दर्शक महानुभावहरू, चैत्र 22 गते उच्च अदालत तुलसीपुर बुटवल इजलासले उनलाई थुनामा पठाउने आदेश दिएको थियो। त्यसअघि रूपन्देही जिल्ला अदालतबाट 1 करोड रुपियाँ धरोटीमा उनी छुटेका थिए। रवि लामिछानेले आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहाई गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा यही साउन 19 गते निवेदन दिएका थिए। उनको निवेदनमा सुनवाईका लागि आज पेशी तोकिएको थियो। रवि लामिछाने बिगो बापतको 2,74,84,000 बैंक जमानत दाखिला गरिएको बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध षड्यन्त्र रूपमा अगाडि सरकार बढेको भन्दै यति बेला आलोचना पनि भएको छ। सहकारी ठगी सम्बन्धी यता मुद्दामा पूर्वपक्षका लागि हाल भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध गम्भीर आरोपसहित न्याय परिषदमा पनि आज उजुरी परेको छ। अधिवक्ता रमेश बहादुर रावलले दर्ता गराएको उजुरीमा रवि लामिछानेले पत्रकारिता पेसामा रहँदै विभिन्न आर्थिक अनियमितता र स्वार्थ सिद्धका लागि न्यायिक काममा हस्तक्षेप गरेको पनि उनले दावी गरेका छन्। उजुरीकर्ता रावलले रवि लामिछाने विरुद्ध विभिन्न अदालतमा मुद्दा परेको अवस्थामा ती मुद्दालाई प्रभावित पार्ने उद्देश्यले पद, पहुँच र प्रभाव प्रयोग गरिएको आरोप लगाएका छन्। प्रतिवादी रवि लामिछाने समेतको मुद्दा सम्मानित रूपन्देही जिल्ला अदालतमा विचाराधीन नै रहेको अवस्थामा मुद्दामा हुन सक्ने फैसलालाई प्रभावित हुने गरी प्रतिवादीको तर्फबाट निवेदन दर्ता भएको छ। रावलले भनेका छन्, उक्त निवेदनमा निजका विरुद्ध लागेको सम्पूर्ण अभियोगको बारेमा उल्लेख नगरी केवल ठगी मुद्दाको मात्र उल्लेख तथा अदालतबाट फैसला हुँदा हुन सक्ने कैद र जरिमानाको विषयलाई लुकाई छिपाई अदालत समेतलाई भ्रममा पारी मुद्दाको फैसला हुनु अगावै 22 जना प्रतिवादी भएको मुद्दामा 4 जना विरुद्ध मात्रै कसुर ठहर हुन्छ भन्ने ठोकुवा गर्दै अभियोग दावी बमोजिमको बिगोलाई आफू खुसी माग्नलाई बिगोको केही प्रतिशत आफ्नो भागमा पर्ने भनी आफ्नो मुद्दा आफै फैसला गरी दर्ता नै हुन नसक्ने निवेदन दर्ता गरेको रहेछ भनेर उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, रवि लामिछाने विरुद्ध फेरि यस्तो उजुरी परेको हो। दर्शक महानुभावहरू, यता भने प्रहरीसँग गुण्डा नाइके चक्रे मिलनले गुनासो गर्दै तपाईहरूले केक पनि राम्रोसित खान दिनु भएन भनेका छन्। गुण्डागर्दीको आरोपमा पक्राउ परेका मिलन गुरुङ उर्फ चक्रे मिलनलाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले तेस्रो पटक म्याद थप गर्ने तयारी गरेको छ। साउन 16 गते आफ्नो जन्मदिन मनाउने क्रममा होहल्ला र सडक जाम हुने गरी स्कटिङ गरेको आरोपमा प्रहरीले उनी सहितलाई पक्राउ गरेको थियो। चक्रेसँगै जन्मदिन मनाउन पुगेका 47 जनालाई काठमाडौँ प्रहरी र अपराध अनुसन्धान कार्यालयको टोलीले महाराजगञ्ज स्थित होटल सम्बालाबाट पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये 19 जनालाई अभद्र व्यवहार कसुरमा मुद्दा चलाएर अनुसन्धान थालिएको छ। पहिलो पटक जिल्ला प्रशासन कार्यालयबाट 7 दिनको अनुमति लिएको प्रहरीले शुक्रबार दोस्रो पटक 3 दिनको अनुमति लिएको थियो। यसैबीच 3 दिनको समय आज सकिने भएपछि भोलि मङ्गलबार चक्रे मिलन सहित 19 जनालाई तेस्रो पटक म्याद थपका लागि लगिने जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी कुलदीप चन्दले जानकारी दिएका छन्। चक्रेबारे जिल्ला प्रहरी परिसर भक्तपुरमा समेत उजुरी परेकाले गएको साता भक्तपुर प्रहरी र सरकारी वकिल कार्यालयले समेत उनको बयान लिएको बताइएको छ। दर्शक महानुभावहरू, बयानको क्रममा उनले केक खानै दिनु भएन तपाईहरूले भनेका छन्। दर्शकबिन, यसैबीच यता सन्तानको पहिलो संरक्षक आमा हुन् भन्दै गृहमन्त्री रमेश लेखकले बताएका छन्। गृहमन्त्री रमेश लेखकले आमाको सो घोषणाले सन्तानलाई नागरिकता उपलब्ध गराउने मूल ध्येयका साथ नागरिकता सम्बन्धी कानुनलाई संशोधन अगाडि बढाइएको बताएका छन्। आज राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा नेपाली नागरिकता विधेयक 2081 मा सैद्धान्तिक छलफलका क्रममा गृहमन्त्री रमेश लेखकले सन्तानको पहिलो संरक्षक नै आमा हुने गरेको बताउँदै आमालाई नै जिम्मेवार बनाइएको जानकारी दिएका छन्। सन्तानको पहिलो संरक्षक आमा नै हुन्। आमा यो मेरो सन्तान हो, त्यसको बुबाको पनि पत्तो छैन अथवा म ल्याउन सक्दिनँ भनेर भनेको अवस्थामा आमाले सो घोषणा गरेको अवस्थामा त्यसको सन्तानलाई नागरिकता उपलब्ध गराउने मूल ध्येय छ, गृहमन्त्री रमेश लेखकले भनेका छन्। यसले आमा महिलाको मात्रै हक स्थापित रहेको होइन, संविधानको सीमा रेखाभित्र रहेका महिलाहरूको हकलाई पूर्णतः स्थापित गर्ने उद्देश्य पनि हो। सन्तानको हक सुरक्षित गरिएको छ, गृहमन्त्रीले बताएका।